ब्यारियर तोडिसकेको छ साथीहरूले।
अराजक हिसाबले नगरिदिनु होला। यहाँको कार्यक्रम जुन छ तोकिएको निषेधित क्षेत्र छ, यो भित्र रहेर यहाँहरूले आफ्नो कार्यक्रम के छ शान्तपूर्वक गरिदिनु होला।
मुर्दाबाद मुर्दाबाद। जाग्यो जाग्यो जनता, जाग्ने जनता कुलमान हाम्रो हिरा हो। आर्यघाटले के भन्छ? केपीको जाग्यो जाग्यो जनता।
दर्शक महानुभावहरू, काठमाडौँको प्रदर्शनी मार्गमा एसएसपीको नेतृत्वमा 3500 प्रहरी परिचालन गरिने भएको छ। शुक्रबार काठमाडौँको प्रदर्शनी मार्गमा गणतन्त्र पक्षधर समाजवादी मोर्चा र तिनकुनेमा व्यवस्था उल्टाउन लागि परिरहेका पूर्व राजा समर्थकहरूले प्रदर्शन गर्दैछन्। समाजवादी मोर्चामा आबद्ध नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी पार्टी, नेपाल समाजवादी पार्टी र विप्लव नेतृत्वको नेकपाले भेरकटी मण्डपमा प्रदर्शन गर्ने भएका छन्। मेडिकल व्यवसायी दुर्गा प्रसाई नेतृत्वको राष्ट्र, राष्ट्रियता, धर्म, सांस्कृतिक र नागरिक बचाउ महाअभियानको ब्यानरमा पूर्व राजा समर्थकहरूले तिनकुनेमा प्रदर्शन गर्दैछन्। नवराज सुवेदी नेतृत्वको राजसंस्था पुनर्स्थापनका लागि संयुक्त जनआन्दोलन समितिले दुर्गा प्रसाईसँगै मिलेर प्रदर्शन गर्न लागेको सुरक्षा अधिकारीहरूले बताएका छन्। दर्शक महानुभाव, भरि वार कि पारको लडाईँ पनि हुने बताइएको छ। राजावादी आन्दोलनको कमान्डर दुर्गा प्रसाई बनेका छन् भने दुर्गा प्रसाईले देशमा निकै ठूलो उथलपुथल ल्याउन सक्ने आकलन गरिएको छ। राजसंस्था पुनर्स्थापनाका लागि गठित संयुक्त जनआन्दोलन समितिका कमान्डरको जिम्मेवारी दुर्गा प्रसाईलाई दिइएको छ। समितिका संयोजक नवराज सुवेदीले आज बिहिबार पत्रकार सम्मेलन आयोजना गरी समितिको यो जानकारी दिएका हुन्। दुर्गा प्रसाईकै नेतृत्वमा भोलि शुक्रबार काठमाडौँमा प्रदर्शन हुँदैछ। राजावादीको प्रदर्शनका लागि काठमाडौँ प्रशासनले तिनकुने स्थानमा छुट्याएको छ। उक्त प्रदर्शन सफल बनाउने दायित्व सम्झिएको बताउँदै सुवेदीले आन्दोलनमा सहभागी हुन अपिल समेत गरेका छन्। सोही दिन दर्शक महानुभावहरू, गणतन्त्रको पनि आन्दोलन हुने, गणतन्त्र पक्षधरहरूको पनि आन्दोलन काठमाडौँको भेरकोटी मण्डपमा छ। दुई ठाउँमा प्रदर्शन हुने भएपछि प्रहरी प्रशासनले उच्च सुरक्षा अपनाएको जानकारी प्राप्त भएको छ। दर्शक यता भने कुलमान घिसिङले बक्यौदा दाबी नछाड्दा तथा छाड्न नमान्दा पदबाट आफूलाई हटाएको बताएका छन्। नेपाल विद्युत प्राधिकरणका निवर्तमान कार्यकारी निर्देशक कुलमान घिसिङले डेडिकेटेड ट्रङ्क लाइन अन्तर्गत विद्युत प्रयोग गरेका उद्योगीहरूको बक्यौदा दाबी नछाड्दा आफूलाई पदबाट हटाइएको बताएका छन्। उक्त बक्यौदाको दाबी छाड्न विभिन्न पक्षको अनुरोध, प्रभाव, दबाव आएको उनले सर्वोच्च अदालतमा दायर गरेको रिट निवेदनमा उल्लेख गरेका छन्। आफ्नो निष्ठा र कर्तव्यले उक्त अनुरोध, प्रभाव, दबाव स्वीकार नगर्दा पदबाट हटाइएको कुलमान घिसिङको जिकिर रहेको छ। यसैबीच उक्त बक्यौदाको दाबी छाड्न विभिन्न पक्षको अनुरोध, प्रभाव, दबाव आएको समेत र उनले सर्वोच्च अदालतमा दायर गरेको रिटको निवेदनमा उल्लेख गरेका छन्। आफ्नो निष्ठा र कर्तव्यले उक्त अनुरोध, प्रभाव, दबाव स्वीकार नगर्दा पदबाट हटाइएको कुलमान घिसिङले जानकारी दिएका छन्।
दर्शक महानुभावहरू, कुलमान घिसिङमाथि यति बेला बिचौलिया हाबी भएको छ। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ? के न्यायालयले कुलमान घिसिङलाई साँच्चीकै न्याय दिएला त? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक नेता भने सर्वोच्च अदालतमा कुलमान घिसिङको रिट दर्ता हुँदा हितेन्द्र देव शाक्यको भने फिर्ता गरिएको खबर बाहिरिएको छ। नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट बर्खास्तमा परेपछि सर्वोच्च अदालत गएका कुलमान घिसिङको रिट दर्ता हुँदा नवनियुक्त अर्का कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यको रिट भने सर्वोच्च अदालतले फिर्ता पठाएको छ। कुलमान आफूलाई पुनः कार्यकारी निर्देशकमा फिर्ता गर्नुपर्ने माग गर्दै बुधबार अदालतमा गएका थिए भने हितेन्द्र देव शाक्य आफूलाई 4 वर्ष दायर गरेको रिटको चाँडो टुङ्गो लगाइदिन माग गर्दै अर्को रिट लगेर गएका थिए। तर सर्वोच्च प्रशासनले हितेन्द्र देव शाक्यले पेश गरेको रिट निवेदन प्रक्रिया नपुगेको भन्दै फिर्ता पठाएको थियो। फेरि प्रक्रिया पुर्याएपछि दर्शक महानुभावहरू उनको रिट दायर गरेको बताइएको छ। शाक्यले 4 वर्ष अगाडि आफूलाई हटाएर कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक नियुक्त गरेको निर्णय विरुद्ध रिट दायर गरेका थिए। उक्त रिटको चाँडो टुङ्गो लगाइदिन माग गर्दै शाक्यले दिएको निवेदन सर्वोच्चले अङ्ग नपुगेको भन्दै आज फिर्ता गरेको हो। कुलमान घिसिङले पनि आफूलाई कार्यकारी निर्देशकबाट हटाउने निर्णय बदर गर्न माग गर्दै मंगलबार नै सर्वोच्च अदालतमा रिट पेश गरेका थिए। दर्शक महानुभावहरू, यसैबीच यता भने राजावादी र गणतन्त्रवादीका दुवै प्रदर्शनमा राष्ट्रिय स्वतन्त्र पार्टी सहभागी नहुने जानकारी प्राप्त भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले भोलि काठमाडौँमा हुने दुवै पक्षको प्रदर्शनमा आफ्नो पार्टीको सहभागिता नहुने जानकारी दिएको छ। पार्टीका कार्यवाहक प्रवक्ता मनिष झाले अनलाइन खबरसँग कुराकानी गर्दै गणतन्त्र पक्षधर र राजावादीहरू दुवैको प्रदर्शनमा पार्टीको कुनै सहभागिता नहुने जनाएका हुन्। वर्तमान सरकारको विरोधमा हुने जुनसुकै शान्तिपूर्ण कार्यक्रमहरूमा आफ्नो पार्टीको नेतृत्व, सहभागिता र एकबद्धता हुने भए पनि भेलाका दुवै प्रदर्शन सरकार विरोधी भन्दा पनि व्यवस्थाको पक्ष र विपक्षमा भएकाले आफ्नो पार्टी सारिक नहुने राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको भनाइ छ। भ्रष्टाचारी जोगाउने र बिचौलिया पोस्ने जगमा बनेको यस सरकारको विरोधमा गरिने शान्तिपूर्ण कार्यक्रमहरूमा रासपाको नेतृत्व, सहभागिता एवं एकबद्धता रहने भनेका छौँ। तर भोलि हुने दुवै प्रदर्शन त सुशासनको मुद्दामा छैन। झाले भने एकतर्फले व्यवस्था ठिक छैन र अर्कोतर्फले व्यवस्था ठिक छ भनेका।